नयाँ पुस्तासँग अघिल्लो पुस्ताको दूरी बढ्दै गएको छ। समय बदलिँदै जाँदा संवाद घटेको छ, भेटघाट पातलिएको छ। तर उनीहरूसँग सुनाउन बाँकी कथा धेरै छन्। यसपटक अघिल्लो पुस्ता खोज्दै हामी काठमाडौँको स्वयम्भू आसपास पुग्यौँ। छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालय नजिकै सडक बीचको चौतारीमा हामीले भेट्यौँ लमजुङका 84 वर्षीय एक वृद्धलाई। एक्लै बसिरहेका उनलाई हामीले केही बेर कुरा गर्न अनुमति माग्यौँ। उनी सहजै तयार भए। सायद धेरै समयपछि कसैले उनको कथा सुन्न खोजेको थियो। कुरा गर्दै जाँदा उनले आफ्नो जीवनका अनेक पाना खोले। सक्दासम्म खेती किसानी गरे उनले, तर अहिले सक्दैनन्। एक्लो ज्यानलाई कहिले काठमाडौँ कहिले लमजुङ सार्छन्। कुराकानी यहीँबाट सुरु भयो। काठमाडौँ किन आउनुभयो बा? बुवा, अनि काठमाडौँ के को लागि आउनु भएको थियो अरे?
गोडो मरिएर
के भयो?
लडेर मरियो।
ए, अनि बुवा अलिकति चाहिँ अब हजुरको आज सानो हुँदाखेरिको थोरै सम्झाउँछौँ, हजुरलाई चाहिँ सम्झिनु भनेर भन्छौँ। हजुर कस्तो थियो, कस्तो हुनुहुन्थ्यो है, अनि त्यो भन्नु न सानो हुँदाखेरि।
अब ठिक हो भनियो।
भन्दा हुन्छ।
म 99 साल माघ महिनाको हुँ, अहिले 84 पुगेँ। अब पहिलेको दुःख त अब के भन्ने र, दुई भाइ बाहिरतिर गए, एउटा भाइ उतै बित्यो, एउटा भाइ बेपत्ता भयो। साइलो भाइ मास्टर थियो, ऊ पनि पेन्सन मास्टर पेन्सन पाउने एक वर्ष थियो, त्यो पनि छोडेर बाहिर त्यो उपदान निस्के पैसा धेरै आउँदा बाहिर गएर फेरि कमाउने हेरेर गएको थियो। त्यहाँदेखि फर्केर दुई चार महिना कति बस्यो, फर्केर आयो। अनि ऊ पनि घरमा आएपछि बित्यो। चार भाइ थियौँ, चार भाइमा जस्तो म मात्र छु अहिले भनौँ न। दिदीबहिनी चारवटा थिए, एउटी बहिनी बिती, तिनवटा दिदीबहिनी, तिनवटा छन् अझै। मेरो पालामा भन्नुहुन्छ भने स्कुल भनेपछि काहीँ पनि थिएन।
ए
बेसर बजारमा स्याउला झुम्रो देखायो मैले, स्याउला झुम्रो थिएँ। स्कुल भनेपछि काहीँ पनि थिएन। धेरै धेरै पुँजीपति मान्छे अलिक खर्च हालेर टाढै गएर पनि पढेको एका दुई मात्रै त्यस्तो थियो। अनि पछि दुर्गाडाँडाबाट मास्टर ल्याएर कोदाबारीमा राखेर पढाए पनि त्यो पनि देखे भुइँ देखायो।
ए
म त त्यो टाइममा अब हुर्किसकेको थिएँ। अब भाइ बहिनी एउटा भाइ मास्टर, दुवै भाइ बेपत्ता भइगयो। अब जमिन लेखा अलि थियो, बाख्रा पाठा थिए, अब पढ्न पाइएन, एउटा अक्षर पनि पढ्न पाएको होइन।
स्कुलै जानु भएन?
स्कुलै गइनँ। त्यो बाहिर कोदोबारी पढाएको ठाउँ नि ठुलो भयो, त्यो त्यहाँ के जाने, अब त्यहाँ पनि गइएन। अनि यस्तै भैँसी पाल्ने, बाख्रा पाल्ने, खेती किसान गर्ने, अनि त्यस्तै दुःख गरेर बस्यो। अनि पछि गएर चारै भाइ छुट्यौँ भनौँ न, चारै भाइ छुट्टिएर आफ्नो आफ्नो भाउ स्याहारेर बस्यो। छुट्टिएपछि दुई भाइ उता बिते, एउटा भाइ घरमा बित्यो। अब म एउटा थिएँ। यस्तै
बुवा मम्मी के गर्नुहुन्थ्यो, के गर्नुभयो बुवा मम्मीले?
बुवा मम्मीले सकिन्जेल चाहिँ बुवा मम्मीले त्यही खेती किसानै हो। आमा कुट्नु पिन्नु, पकाउनु खुवाउनु त्यही हो आमाको काम। बा हलो जोत्नुहुन्थ्यो, बिहा बस्तु पाल्नुहुन्थ्यो। मैले सकेपछि बाको हलो मैले पछि मैले जोतेँ। बा बुढा हुनुभयो।
कहिले बित्नु भएको थियो हजुर, कतिको हुँदा?
बा त 70 सालमा बित्नुभयो।
ए।
बा इन्डियन आर्मीमा पनि भर्ती हुनुभयो। हजुरबाबु बितेर घरमा आउँदै बा आएर बाबु हजुरबाबुको केरियर बस्दाखेरि यो को मान्छे होला, म पेटा सर हिँड्नु रहेछ, यो को मान्छे होला, मैले बाबाले पनि चिन्नु सकेको पछि।
ए, बालाई
बाबाले पनि चिन्नु सकेन, पछि पो चिनियो त। देखाए पो चिन्ने।
ए, भर्ना चाहिँ हुनुभएको थियो इन्डियन आर्मीमा? पास हुनुभयो कि भएन? भएन है?
कहाँ अब हजुरबा बितेरै केरियर आफै अब त कसले गर्ने? हजुर जस्तै थियो एउटा बाहुन चाहिँ हजुरबाबुले हजुरआमा चाहना बितेर अब बाहुनी ल्याएर चाहिँ एउटा छोरो रहेछ। अब त्यही सब जम्मै खेती किसान जम्मै त्यही छोराले गर्ने। अनि त्यसमा अब अलिकति पाखो पखेर लिइदिएर ऊ बसोबास उहाँको अब ताँलाई चाहिँ त्यहाँ बसोबास थालेर एउटा घडीहरू पनि दिएर चाहिँ ल्याएर चाहिँ पछिबाट फल्का गएपछि त्यही घडी पनि बेचेर ल हजुरबाको बारी एउटै, हजुरबाबु एउटै, हाम्रो बारी एउटै। त्यस्तो पहिलेदेखि अलिक किएको हाम्रो चाहिँ क्या। अनि हाम्रो बाको टाढो अहिले फेरि म एउटै।
त्यही त, त्यही त। त्यसरी
अनि यस्तै हो। अब त्यही हो।
अनि
अब घाँस त्यही त्यहाँ बस्नेलाई घाँस, अब खेती बेसी सिजनमा खेती लाउने, अब पछि त्यहाँ बस्नेलाई घाँस काट्ने, त्यही स्याहारी भगेर फाल्ने, दुहुने, त्यही हो मेरो काम।
त्यो चाहिँ अब कतिसम्म गर्नुभयो, कति उमेरसम्म, अहिले पनि गर्दै हुनुहुन्छ कि के हो?
र छुटेपछि पनि मैले गरिरहेको थिएँ।
ए।
मेरो चाहिँ अब पालो भत्किएपछि थियो, एउटा भैँसी थियो, पाँच सातवटा बाख्रा पनि थिए। अहिले छोराले जम्मै बेचेर चितवन झऱ्यो। भैँसी पनि भदौमा ब्याउने थियो, साउनमा भैँसी पनि बेचियो, बाख्रा कोही खसी थिए, खसी पनि बेचियो। अरू जाने साना पठाउन माउसहरू जम्मै बेचेर दाइ यता आयो, भाइ चितवन झऱ्यो।
ए।
घर तालो लाग्यो।
कतिजना नि बुवा हजुरको सन्तान छोराछोरी?
मेरो है?
हजुर।
मेरो चाहिँ तिनटी छोरी थिए। माइली छोरी बिती, कान्छी छोरी र ठुली छोरी छ। ठुली छोरी पनि चितवनमा छ, कान्छी छोरी गाममै छ। अनि दुई भाइ छोरा हुन्। यता दुबई जाने जेठो, चितवन गएर घर बनाउने कान्छो। आर्मीमा थियो, आर्मीबाट निस्किएर, पेन्सन निस्किएर अनि चितवन गएर घर किनेर घर बनायो।
बिहा चाहिँ कहिले गर्नुभएको थियो बुवाले? बिहा?
मेरो त कहिले गरेँ अब त्यो बेलामा।
सानो हुनुहुन्थ्यो कि क्या?
ऊ बेलामा त अब 7 वर्षका केटी बिहा दिने त्यस्तो पनि थियो। अहिलेको कानुन लाग्दा भनिभयो त अलिक डराए। मैले 13 वर्षमा बिहा गरेको हो। त्यो बुढी म चाहिँ यता इन्डियातिर घुम्नु पनि गएँ। त्यो बेलामा आमाले अलिक सुहाउनु भयो भने त्यो चाहिँ चितवनमा आमा चाहिँ चितवन झरिसक्यो। अनि पछि त्यो आमा है, मलाई चितवनमा एक बिघा जमिन दिन्छ, तँ यहीँ आइए भनेर भन्दै आमा बाबु छोडेर जान सकिएन। यहाँ दिमागमा अलिक के भयो, के भयो। अहिले चितवन झरे भए अब भीमसेन नगरको जग्गा चाहिँ एक बिघा पाए भए नखमार हुन्थ्यो मलाई। आमा बाबुलाई छोडेर जान सकिएन, हेर्नु न। छोडेर जाने यहीँ बस्यो। अहिले अब यी बुढी पनि गई, छोरो भयो। छोराले त त्यसकै गएर बुहारीले केही चासो चुसो भनिदियो भने मन दुख्छ, होइन? त्यो गर्दा नि बुढो अहिले केटी हुँदा पनि त्यो केटीको पाला बुढो भएपछि त्यही बेला फर्केर आउँदो रहेछ क्या। धेरै खान नसकिने, टुप्पो खान मन लाग्यो भने कति टुप्पो दिने, टुप्पो धेरै दिन सकिएन। चित्त केही भयो भने दुःख लाग्यो, यो बुढो भएपछि।
त्यो पहिलाको सुरुको केटाकेटी पारा बेलाको जस्तो हुँदो रहेछ भने।
त्यस्तै पहिला जस्तो, त्यस्तो भयो। त्यस्तो जस्तो हुँदो रहेछ।
ए।
बचपन कालदेखि दुःख पाइयो भनौँ न। यताउति जागिरी हुन नि गइएन, कतै भर्ती पनि भइएन। भने सानैदेखि यस्तो हलो कोदालो कुटो गरेर हुर्किएको हो।
अहिले त मान्छेले धेरै जग्गा कसरी छोड्यो भने अब गोरु पाल्नु छोडिदिए, ट्र्याक्टर ल्याएन। अब कम जग्गा भए त हो, उतै पन्या जग्गा छ भने त उता जाऊ, फेरि ओह्रालो जाऊ, अनि फेरि साउँदाखेरि माटो मात्रै मोसेर बनाउँछ, माटो उकालो छ उकालै छ, ओह्रालो छ ओह्रालै छ, के हुने त्यो? त्यस्तो पनि अहिले त्यस्तो गरेर मैले अहिले यस्तो भोग्नु पऱ्यो।
अनि बुवा हजुरले अब सानो छँदाखेरिको त्यो सम्झिराख्ने के सम्झिनुहुन्छ? आफू सानो हुँदाखेरिको के सम्झिनुहुन्छ?
सानो हुँदाखेरि त अब त्यही त नि, अब पहिला चाहिँ केटी पानामा अब कसरी हिँड्यो, के के भयो, केही थाहा भएन, अब पढ्न पाइएन। अलिअलि गर्न सक्ने भएपछि त्यसैपछि ध्यान भयो। अब कतै डायरी पनि भएन, कतै मास्टर पनि हुन सकिएन। खालि त्यही नि हलो कोदलो कुटो गरेर भैँसी बाख्रा पालेर बसियो।
हुन त पहिलाको मान्छेको जिन्दगी भनौँ न, जीवनशैली नै त्यसै थियो होला।
अब पहिले मैले भने बेसरमा देखेको मैले अब जम्मै स्याउला झोप्रा, त्यहाँ केही थिएन अरू। अहिले त्यस्तो त्यता कुन्चाबाट सदरमुकाम पनि त्यहीँ भयो। अहिले जम्मै त्यो बेसरको बजार टाउन जम्मै भरिया छन्।
त्यही त है, बेसी सहर पहिला त्यसो थियो।
त्यस्तो थियो नि त, स्याउला झोप्रा हामीले आँखाले देखेको भने जम्मै स्याउला झोप्रा मात्र थिए।
झुप्रा। ए
एउटा महर भने थियो, एउटा महरको चाहिँ अलिक घर हो कि जस्तो थियो एउटा महरको, नत्र भने जम्मै स्याउला झोप्रा।
अहिले चाहिँ कस्तो भयो बुवा त्यो ठाउँ? सेवा सुविधा के भयो?
त्यो त अहिले त यही काठमाडौँ जस्तो भयो नि,
ए हो।
जम्मै भरिभरि आउँछ तपाईँ।
त्यहाँ चाहिँ अब विदेशतिर जाने, सहरतिर जाने चलन छ कि छैन त्यहाँ हजुरको ठाउँतिर?
किनभने हाम्रो त्यहाँ चाहिँ त्यो सदरमुकाम ल्याउँदाखेरि डाँडामा गएर बोकेर लिएर आएर अनि बल्ल त्यहाँ आएपछि अनि जब अहिले धेरै हाम्रो गाउँको भन्दा धेरै टाढाको मान्छे आए। हाम्रो गाउँको त उयो बनिसकेपछि केटी बुढो जागिर खान गयो, बुढी बेसार झरेर केटी एउटा छोरो पनि पढाएर बस्ने भयो। अब त्यस्तो बेहोरो मान्छे अहिले यस्तो चाहिँ बेहोरो पऱ्यो। सुकुमानो घिउ चाहिँ अहिले 1000 रुपियाँमा खाइयो। सुकुमानो घिउ मैले बेहोरे हो, अहिले 1000 रुपियाँमा आयो। 10 रुपियाँ धारी मासु खाएको थिएँ, अहिले 900 रुपियाँ धारी मासु, 900 1 किलोको 900 हो अहिले। है कति धरती आसमानको फरक पऱ्यो।
अचम्मै जस्तो भयो नि है।
अचम्मै अलिअलि जागिर गरेर त उसको जागिर बढेको छ भयो। अनि किसानको के गर्ने, उयो मर्का मर्कैमा हो।
त्यही त।
अब खेती लायो, कहिले खडेरीले खाइदिएछ, अब कहिले असिनाले ल्याइदिएछ। बाहिर एक दुईजना चाहिँ कोही कमाउनु भयो त पैसा पठाइदिएर खाने, अगर बर्खा भयो त्यही किसानको घर परेको छ, अब खेती आएन भने के खाने, त्यस्तो हालतसम्म बेहोरे हो। मकैको घोडे आएन, कहाँ छन् मकै, एक दिन बाटो भएर मकै छडाएर ल्याइयो, यो समेत नभएर त्यसरी ल्याइयो।
अब आमा बित्नु भएछ है, वैशाख भएछ। आमासँग बिताएका चाहिँ क्षणहरू त्यो के सम्झिनुहुन्छ? सुरुमा अब अघि मैले सोधेको थिएँ बिहा कहिले गर्नु भन्दाखेरि त्यो बिहा गर्दाखेरिको क्षणको सम्झना के छ, त्यो कस्तो भएको थियो बिहा, त्यो भनिदिनु न आमासँग।
बिहा चाहिँ हामी गाममै भनौँ न, अब त्यही 10 मिनट 15 मिनट जान्थ्यो होला जान। 7 वर्ष बालका बिहा हो मैले। ए 7 वर्ष बिहा बालका बिहा गरेको। अनि म अलि यताउति हिँड्ने गएपछि एउटा गाउँको मान्छे थियो मिजोराम, ऐजल मिजोराममा जान्छु भनेर त्यो लाउरिया पछि लगाएर गएँ। भर्ती हुन सकिएन। त्यस्तै खालि काम गरेर 1.5 वर्ष जति बसेँ, फेरि घर आएँ। आमा बिमार हुँदो रहेछ। त्यहाँदेखि पहिला बाउ बित्नुभयो, एक वर्षपछि आमा बित्नुभयो। अब मोहनजीको बारेमा पनि मैले कुरो केही भइहाल्यो। अब
मैले चाहिँ आमासँगका सम्झना के छन् भनेर सोध्नु
आमा सम्झना के मुटुमा खिल्किरहेको छ। अब जन्म दिइन्, हुर्काइन्, बढाइन्।
मुटुमा
अहिले उनको के भारत तेरो छ के होला र हामीले त्यो आमाको दुधको भारा तिरुला कि म यसै मरुला भन्ने चाहिँ के छ? के आमाको भारा तिरेर के सकिन्छ?
के सकिन्छ?
त्यही मराएर उयो काँध हालेर पुग्यो, त्यति हो भाडा भने त्यति गरियो। उनको 13 दिन क्रिया गरियो, त्यही हो।
अनि आफ्नो जीवनसङ्गिनी भनौँ न, जीवनसाथी भनेर भनिन्छ नि, उहाँहरूले चाहिँ छोडेर जाँदाखेरि कस्तो हुँदो रहेछ?
उसले छोडायो नि होइन, उसले छोडायो नि है। उसले चाहिँ अब ढुक्सु नगरमा एकदम राम्रो खेत थियो, त्यहाँ यहीँ आइया त्यहाँ एक बिहा जमिन सासूले पनि दोस्रो थिएनन्, पहिले बिहा गरेर अर्कासँग गयो भने सासू उहाँ पनि छोरा नभएर त्यतिखेर त ढुक्सु नगरको जग्गा एक बिहा भएर त बेच्दाखेरि मैले किनभने आमालाई छोडेर आमा बुबालाई छोडेर जान नसके त्यहाँको जग्गा खोजियो के,
ए
त्यो भयो क्या। मलाई आए अब भाइहरू भए म अहिले आमा बाबाले कसरी छोडेर जाँदा भन्ने यस्तो मन हो। अब त्यतापट्टि पनि खुसी हो। अब त्यहाँदेखि त्यो त्यसरी चाहिँ अब यति जग्गा दिन्छ आइयो भने मैले नभएपछि उसले अर्कै सुरु गरी त्यहाँदेखि मैले हाम्रो त्यहाँबाट माथि एउटा भलौँ चढेर जाँदा माथि सिम्पानी भन्ने गाउँबाट एउटा ल्याएको थिएँ। अनि बल्ल पछि धेरै पछि भएको मेरो त बालबच्चा नि यताउति हुँदैमा उमेर गइहाल्यो। अनि पछि लाउँदा अनि बुढेसकाल लागेको थियो। अनि यसै जन्मिए तिनवटा छोरी दुईवटा छोरा जन्मिए। अहिले यस्तो चालले हेरेको छु।
अनि अब यसो सम्झिँदाखेरि आफ्नो सबै कुरा है भन्दाखेरि यो जीवन अथवा जिन्दगी भन्ने चाहिँ के रहेछ जस्तो लाग्छ यसो भन्दाखेरि अनुभव
त्यही त जिन्दगीमा केही छैन। हामीले जति करोडौँपति सम्पत्ति कमाए पनि के लिएर जान पाइँदो रहेछ? जति धर्म कमाए धर्म, पाप कमाए पाप लिएर जाने, अर्को केही लान पाइन्छ? आजमा जुत्ता प्याएर जाने झिकेर हाल्छ। आइमाईले कतै गहना लगाएर छोरी फलेर हाल्छ।
सबै
के के लिएर जानु पाइएको छ? नाङ्गै आउने नाङ्गै जाने, त्यही हो।
केही होइन है।
हजुर। हामी त्यहाँ रङ्गन हामीले बालुन पनि खेल्यौँ। एउटा मलाई बालुनको नागी पनि बनाएको थिएँ, बालुन पनि खेलियो। त्यस्ता आज पूजा भएर भजन कीर्तन गरिन्थ्यो। त्यो पनि हरायो।
अहिले गरिँदैन।
अब गर्दैनौँ गर्छौँ त भनेको थिएँ, अहिले केटाहरूले कसले गर्छ?
ए
अब त रातभरि औँली बसेर त्यसरी चाहिँ गर्न सक्ने। अब केटाहरू उठ्दै घरै छैन, कसले गर्छ?
त्यही त त्यस।
त्यो मेटियो। अहिले यिनीहरूले अब त्यसरी रात गरेर बालुन खेल्न यस्तो चाहिँ अहिले केटाहरूले गर्दैन भनेर ती पैसा ब्यालेन्स राखेका पनि छन्। यिनीहरूले गरे नि भएर ती सब तिनका ती सामानहरू पुरै छन् राखिदिएछन्, अनि पैसा पनि राखिदिएछन्। अरू आधा पैसा मालिका पूजा गर्ने भन्छन्, मालिका पूजा गरेर अनि पहिला सुरुमा दुईवटा बोका चाहिँदो रहेछ मालिका पूजा गर्न, दुईवटा दोहोरो बोका चाहिन्छ भनेर दोहोरो बोका भगवान्ले भने त्यसमा एउटा कतिपय मिसाएर अलिअलि भाउ भाउ लाएर खाइदियो भने त्यस्तो मेरो।
अनि अघि हजुर अघि भर्खर भन्नुभयो त्यो के के हराए है, पहिला चाहिँ गीत गाउने भजन गाउने त्यस्तो, अनि अरू के के त्यस्ता संस्कारहरू थिए नि त राम्रा खालका होइन, के के हराए जस्तो लाग्छ त्यो अहिले?
अहिलेका मान्छेले अपनाउँदैनन् अथवा त्यो गर्दैनन्। के के कुरा छन् त्यसमा चाहिँ? दसैँको कुरा हो कि?
दसैँमा पनि अब दसैँको कुरा नि अब के दसैँमा त्यस्तै हो। अब अरू अहिले त त्यो अहिले घरै पालेर यता खसी काट्थे, बोसो आयो भने बोसो खान्थे। अहिले त मैले दुईवटा खसी घरमा पालेको, बोसो खाइदिएँ। योपालि दसैँको बोसो आमा पनि हुनुहुन्छ, बुढी पनि थिए त्यतिखेर, पलेर राखेको पनि बोसैसँग अर्को दिएँ। अहिले मान्छेले बोसो नखाने, अब लोकल केही नखाने, कोदो नखाने, मकै नखाने, अहिले चाहिँ सडे पडेको लगेर खान्छन्, अनि अनेक प्रकार खान्छन्। कस्तो नाना ओल्यो प्रेसर अरे, अब प्रेसर हाई प्रेसर लो, कसैले चाहिँ ज्यान केही भयो, कसैले चाहिँ केही भएको छ। अहिले जम्मै यो विदेशी खानाले पुरै मान्छे चाहिँ जम्मै रोगी भए। यो रोग नभए अहिले छँदै छैन। हाम्रो बेला त के थियो, ज्वरो आयो भने त्यो घोडताप्रे भन्छ नि, यसो घोडताप्रे चाहिँ मिचेर यसो खाइदिएपछि निको हुन्थ्यो।
ए
कहाँ थियो अस्पताल? अस्पताल जान्छ हेर्नुहोस् त, अस्पतालै थिएन। अहिले प्रेसर बजार बनेर पो त्यहाँ आएर अस्पताल बनेर बस्छ। पहिले त केही पनि थिएन। अस्पतालमा चाहिँ हामी त्यो पनि देखिएन, त्यहाँ ट्याब्लेट पनि खाइएन त्यहाँको।
यो अहिले युवाहरू भनौँ न, उनीहरूलाई चाहिँ धेरै मानसिक तनाव होइन, डिप्रेसन नै भनिन्छ नि, त्यस्तो भएर कोही आत्महत्या गरिरहेछन्, के के गरिरहेछन्, हजुरले सुन्नुभयो होला।
किन सुनि?
त्यो सुन्दाखेरि के लाग्छ अहिले चाहिँ? पहिला त त्यस्तो थिएन कि कसो थियो पहिला चाहिँ?
पहिला त्यस्तो लभ म्यारेज गरेर जाने पनि थिएन। बाबाआमाले सानोमा बिहा दिए, त्यही बाबाआमाले दिएको ठाउँ धानेर बसिरहेको थिए। अहिले बाबाआमाले एकतिर बोल्न दिनु खोजेर उनीहरू बिहाको एक दिन बाँकी छ भने अर्को ठाउँ हिँडिदिइहाल्ने, त्यस्तो छ। अहिले त मान्छे झुन्डिने त हाम्रो झुन्डिएको त एउटा रिपोर्टै छ। पहिले त्यस्तो थिएन क्यारे। कोही धेरै पढेर जागिर पाएनन् होइन, सिट जोड्नु पऱ्यो, बोल्न आउनु पऱ्यो।
जागिर नपाए जागिर नपाए पनि, कमाइ नभए पनि आफ्नो चाहिँ प्रकृतिसँग जोडिया थिए, हलो जो होइन खन्थे चाहिँ।
पढेको मान्छे हलो जोत्छ, अब बिहा बस्तु पालेर घाँस बगाउनु त्यति अल्छी लाग्यो नि त, कहाँ हुन्छ त्यहाँ, मान्दैन नि, सक्दैन नि त। पढेको मान्छे लाउरे जस्तो हो नि, लाउरे मान्छे त घरमा गएर ओहो कस्तो काम गर्छन्, कस्तो सुगर सबै चाहिँ हाम्रै कान्छो छोराको देखियो नि, घर गएपछि उसले चाहिँ बाटो ढाडी परेको थियो। अहिले केटाहरू जान्छ त्यहाँ घर पानी थालेर ल्याए होइन मान्दैन, बाबाले भने मान्ने त्यस्तो भयो क्या, जुगै बदली जस्तो भयो।
अनि अब बुवा यो खुसी हुनुपर्छ, सुखी हुनुपर्छ भनेर भनिन्छ नि होइन, मान्छे चाहिँ खुसी हुनै चाहन्छ। त्यो हुनलाई अब हजुरलाई के चाहिँ दिनुहुन्छ, सुझाव दिनुहुन्छ?
खुसी हुनलाई चाहिँ अब त्यो हो क्या, आफ्नै मनको कुरो हो होइन। खुसी हुने बेखुसी हुने, अब के को लागि बेखुसी हुने, के को लागि खुसी हुने, आफ्नो कर्म जस्तो थियो त्यस्तै मलाई भगवान्ले यति दिए भनेर त्यही सन्त गरेर बस्नु पऱ्यो। अर्काले चाहिँ धुरीमारी वा ठुलो घर बनाएर उयो भन्यो भनेर आफू त्यस्तो घर पनि बनाउनु सकिएन। अर्को घरमाथि चढ्यो भएर आफू धुरीमाथि चढेर भएन, झै झगडा नहोस् घरमा होइन, ए मानु राम्रोसँग खानु पाइयो, त्यही हो खुसी भनेको।
कलह
अरू के भन्छ, केही होइन खुसी भने। घरमा सबैको वातावरण राम्रो होस् होइन, झै झगडा नहोस्, एक मानु राम्रोसँग खानु पाइयोस्, कसैसँग झगडा नगर्ने, कसैसँग नराम्रो नगर्ने। नराम्रो गरेर के फाइदा? जीवन पग्ला पानी जस्तो छ, आज होस् भोलि होस् ठेगाना छैन। त फलाइदिँदैन म त भनेर चाहिँ ठेगाना लगाइदियो त्यो मान्छे कहाँ गर्छ? भयो झिटी झाउटो जम्मै भयो, बाख्रा पाठा जम्मै काटेर खाइसक्यो। त्यो त्यति चाहिँ भगवान्ले त्यति चाहिँ उ गरेको।
हुन्छ अब बुवा, अब अलिकति यो देशमा है, अब हजुरले पहिला पनि देख्नु भएको छ नि त, 83 84 कति वर्ष पुगिसक्नु भयो, यत्रो चाहिँ कति वसन्त यति वर्ष 5 वर्ष यत्रो चाहिँ हुँदाखेरि हजुरले विभिन्न देख्नुभयो देशको अवस्था है कस्तो छ भनेर। अहिले आएर चाहिँ कस्तो छ है, पहिला चाहिँ सोचे जस्तो भएको छ कि छैन हजुरले यस्तो होस् भन्ने सोच्नु भएको थियो, कस्तो छ देश?
अहिले के छ, अहिले सोचेर त के हो नि, नेता नेता बाजिएर उनीहरू त काँधेको जुधै बाछाको मितै भइरहेछ होइन। काँधेको जुध बाछाको मितै अब के गर्ने, जुन आए पनि हाम्रो दुःख कसैले लगाएन। हाम्रो चाहिँ अब त्यही कुटो कोदालो गरेर खाने, त्यही घाँस बोकेर भैँसी पाल्ने हाम्रो त्यही हो। त्यो बेला जमानामा अहिले कति मान्छेले चाहिँ भोट हालिदियो, अझ एक दिन काम खेर फालेर गएर भोट हाल्नु मात्र हामीले के दिए बुझ्नु पऱ्यो नि आफूले। आफ्नो गाउँघरको बुझेको मान्छे भटभट लाग्छन्। अब त अर्का भरमा दुख्ने मान्छेले के भन्ने।
त्यही त। अनि नि बुवा, अब हजुरलाई बुढो पाको हुनुभयो, अब सरकारले हेर्छ नि त अलिकति भत्ता के के दिन्छ, त्यसमा हजुर सन्तुष्ट हुन्छ के छ?
अहिले त हेरिरहेको नि त, अब केही छैन।
उपचार गरिदिएको छ कि कस्तो?
70 वर्ष पुगेपछि भत्ता दिए, 70 वर्ष त्यही भत्ता नि खान पुग्छ, खाना लाउनु पुग्छ, पुग्दैन, पुग्दैन। सन्तोषै छ। नराम्रो गरायो भन्नु पनि राम्रै गर्यो नि त्यसमा।
अलिकति बुवा त्यो माओवादी आन्दोलन भएको थियो है, हजुरको लमजुङतिर कस्तो के गर्यो, असर गरेन हजुरले के?
लकडाउनले असर गर्यो, असर गर्यो।
हुन्छ बुवा, हस् त हस्।
सिद्धियो। ल।